नेपालमा सम्भवतः पहिलो पटक सेनाको बन्दुकको नाल अगाडि मतदाताले आफ्नो मतदान गर्दैछन्। अर्थात् फागुन 21 मा हुने निर्वाचनमा सेनाको प्रत्यक्ष सुरक्षा निगरानीमा रहने मतदान स्थलमा मतदान हुनेछ। तपाईलाई लाग्ला यसअघि पनि निर्वाचनहरूमा सेना परिचालन त भएकै थिए त, कुन ठुलो कुरा भएर, तर जवाब त्यति हल्का छैन। यस पटकको निर्वाचनमा सेना परिचालन विशेष किसिमको रहनेछ। सेनाकै खटन पटनमा निर्वाचनको वातावरण तयार पारिनेछ। मूलभूत रूपमा सेनाले नै निर्वाचनको सुरक्षा जिम्मा लिनेछन्। यसअघिका निर्वाचनहरूमा पनि सेना त खटिन्थे, तर देखाउनका लागि मात्रै। निर्वाचनमा सेना पनि छ है भन्नका लागि। तर यसपटक सेनाले चुनावको मुख्य कमान्ड सम्हाल्नेछ। गत मङ्सिर 11 गते मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सेना परिचालन सम्बन्धी फाइलमा तोक आदेश गरेपछि सेनाको बाटो खुल्ला भएको छ। घोषित मितिमै चुनाव भए आजको मितिबाट गणेर हिसाब गर्दा 93 दिन बाँकी छ, अर्थात् अझै 3 महिना बाँकी छ। विगतमा निर्वाचनभन्दा केही अघि मात्रै सेना परिचालन गरिनेमा यसपटक 3 महिना अघि नै सेना परिचालनको निर्णय गरिएको हो। जेनजी आन्दोलनमा फरार कैदी अहिले पनि जेल बाहिरै हुनु, सुरक्षा निकायका हतियार लुटिनु जस्ता कारणले गर्दा अहिले सुरक्षा चुनौती थपिएको निष्कर्ष निकाल्दै निर्वाचन आउनुभन्दा धेरै अघि सेना परिचालन गर्न लागि बताइएको छ। सेना परिचालनको निर्णय भए पनि ठ्याक्कै कहिलेबाट सेना सडकमा निस्कन्छ भन्ने अझै खुलाइएको छैन। नेपाली सेनाले भने आन्तरिक परामर्शमै रहेको बताइरहेको छ। झन्डै 1 लाख कार्यरत नेपाली सेनामा निर्वाचनमा कति सेना परिचालन हुन्छन् अझै टुङ्गो भने लागेको छैन। नेपाली सेनालाई 3 चरणमा वर्गीकरण गरेर परिचालन गर्ने तयारी भइरहेको छ। जस अनुसार करिब 2 महिना अघिबाटै सेना परिचालनको तयारी गरिएको छ। निर्वाचन अगावै, निर्वाचनको अवधि र निर्वाचन पछि पनि केही दिन सेना परिचालन हुनेछ। भयरहित निर्वाचनको ग्यारेन्टीका लागि सेनाले गस्ती र पेट्रोलिङ गर्नेछ। मध्यम संवेदनशील र अति संवेदनशील क्षेत्र वर्गीकरण गरेर मतदान केन्द्रहरूमा सेना परिचालन हुनेछ। मतदान केन्द्रभन्दा बाहिरै रहेर सुरक्षा दिने बताइए पनि मतदान केन्द्रमा समस्या आयो र प्रहरी र सशस्त्र प्रहरीले नसकेको ठाउँमा सेना परिचालन हुनेछ। यसपटक म्यादी प्रहरी समेत विगतमा भन्दा बढी 1,32,000 हाराहारी भर्ना गर्ने तयारी छ। त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर विभागका सुरक्षाकर्मी पनि निर्वाचनमा परिचालन हुनेछन्। दलहरूले भने निर्वाचनका लागि सुरक्षा चुनौती रहेको बताउँदै आएका छन्।